साथी हो, आजको काम मैले त्यो यतापट्टिको सिलिङ छ, अस्ति चाहिँ यो सिलिङ सक्यो होइन, यो सिलिङ सकेर चाहिँ कम्प्लिट भयो। अनि अब चाहिँ उतापट्टिको सिलिङ सकेर चाहिँ लगभग अब 20-21 दिनको काम छ यो घरमा। हेर्दै जाउँ के कस्तो बनिँदो रहेछ। ती सिलिङहरू पनि सकेर यस्तो भएको छ। त्यो चाहिँ यस्तो बनाइदिनु भनेर भनेको थियो, यस्तो भयो। अब पुरै सिलिङ चाहिँ यहाँ देख्दैन, यस्तो छ। यो एउटा रुम खाली छ, यहाँ खालि बार्नु छ, यता पनि सकिसकेको। यो बाँस घुम्दैन भनेर चाहिँ राखेको, सिलिङहरू पनि सकिसकेको छ। यहाँको त तपाईँले देखिसक्नुभयो। यो पर चाहिँ किचन, यो चाहिँ डाइनिङ हल, यो चाहिँ लामो हल, त्यहाँ पर पनि सकिसकेको छ। यति खालि नभएर चाहिँ यहाँ रेलिङ पनि हिजो गर्नु लगाएको, रेलिङ पनि भइसक्यो। काम चाहिँ निकै भइसक्यो, अब छैन ज्यादा। यो एउटा कोठा खाली छ। अबको 20 दिनमा चाहिँ फिनिसिङ गरौँ भनेको है। अब हेर्दै जाउँ के कस्तो हुन्छ। 20 दिनको टार्गेट छ, अब त्योभन्दा ज्यादा लाग्यो भने चाहिँ 3-4 दिनको खालि पैसा छ, अब छैन गोजीबाट तिर्नुपर्ने जस्तो हुन्छ। 20 दिनको टार्गेटमा चाहिँ यो सक्नेछु। मकै चाहिँ उतापट्टि दाजुले दिनुभएको हो। पहिला चाहिँ म त्यहीँ रेन्ट गरेर बसेको थिएँ नि त यो घरको फिनिसिङ गर्नुको लागि। अन्त झन्डै कति 1.5 वर्ष जस्तो बसेको थिएँ। अनि फेरि त्यति खालि नभएर हाम्रो भेनाको उता चिनाजाना गाउँकै हुनुहुँदो रहेछ र मिठो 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 मकै। यो चाहिँ किचन यस्तो छ अस्ति बनाएको। अहिले चाहिँ दाजु बस्नुहुँदैछ यसमा हो। आजको काम चाहिँ यो लिङ्टन गरिरहेको थिएँ, त्यो माथिको इँटा जोडेर यो चौकट राखेर यो पनि लिङ्टन गरेर इँटा जोडेर यो पनि रेडी बनायौँ। यो पर पनि यहाँ पनि रेडी भयो हो। भोलिको लागि मचान पनि रेडी भयो, त्यो एउटा सिडलिङ छ, त्यो सकेर चाहिँ बाँस थन्काएर चाहिँ हामीलाई पनि ढुक्कै हुन्छ। आजको दिन भने चाहिँ यस्तो छ। अहिले लगभग 6 बज्यो, अब सधैँ चाहिँ उज्यालै हुन्छ यति बेला हो, धुम्मा भएर चाहिँ यस्तो छ। र साथी हो, आज चाहिँ यहाँ प्लास्टर गर्दैछु। अब यो चाहिँ छोप हानेर एक चलान रोल काटिसकेको छु। अब हेर्दै जाउँ के कस्तो बनिँदैछ। अब ज्यादा काम छैन, लगभग अब 15-16 दिनमा चाहिँ यहाँ सक्ने विचार गरेको छु। हेर्दै जाउँ के कस्तो बनिँदो रहेछ यो घर। अन्तिमसम्म म चाहिँ यो घरलाई देखाउँछु तपाईँहरूलाई, मसँग बनिरहनु।
हिजो जस्तो लाग्छ तिमी छुट्टिएको।
यो भित्ता चाहिँ जुन चाहिँ छ, म चाहिँ यही 11:30मा सकिदिन्छु भनेको थिएँ, पत्ताको थिएन दाजुले। अन्त मैले चाहिँ 1 मिनट फाउ पनि दिएँ, 11:29मा चाहिँ सकिदिएछु यो भित्ता। यस्तै छ लाइफ होइन दाजु, केही छ भन्नु? यो प्लास्टर सकेर अब हामीले यो चौकट यहाँ लगाइसक्यौँ। अब चाहिँ यहाँ इँटा सुरु गरेर यो पनि बारिदिने, हेर्दै जाउँ। अनि यहाँ कुकुर पनि लिएर छोडिरहेको छ, हामीले हेरिदिनुपर्छ। हो यस्तो दामी छ यो कुकुर, यसो गर। अब काम चाहिँ यति भइसकेको छ, यो लास्ट रुम हो होइन, यति छ। अब यति बारेर चाहिँ यहाँको काम सक्छ। आजको नजारा साँच्ची दामी देखिरहेको रहेछ त। यहाँबाट चाहिँ दामी नै देख्छ नि त दार्जिलिङ चाहिँ हो। यस्तो हेर्नु न कस्तो मजाको देखिरहेछ। अहिले चाहिँ बेलुकाको 6 बजीको दृश्य। आजको काम सकेर अब हामी घरतर्फ जाँदैछौँ। भोलि फेरि भेट्नेछौँ, तबसम्मलाई बाई बाई।